दिन्छु।
संवेदना मात्रै हो, अरूले यो कुरा नसोचिदिनु। हामी सबैसँगै हुन्छौँ, तपाईँहरूसँग पनि छौँ। हामी सबैजना त्यही दुःख सेयर गर्न आएको, तपाईँहरू जत्तिकै हो हामी। अलिकति मन चाहिँ परालिदिनुहोस्, अरू बेला पनि हामी छौँ, सुर्ताउनु पर्दैन।
सबैजनालाई 2 मिनटको मौन धारण गर्न। दुःख साथ अब यो भन्न परिरहेको छ है। आज हामी नागधरजे समष्टिबाट सम्पूर्ण हाम्रो सम्माननीय सभासद साथसाथै हामी सम्पूर्ण यहाँनिर भेला भएका छौँ र विशेष गरेर अश्विन स्याङ्देन गत 23 अप्रेलको दिन अकस्मात उहाँको निधन भएको थियो र उहाँको निधनमा हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागदर्जे समष्टिका सदस्यवर्ग एकदमै मर्माहत बनेका छौँ है। यो अप्रत्याशित घटनाले गर्दाखेरि हामी यो वर्णन पनि गर्न सक्दैनौँ र यसोस्ले आज हामी सम्पूर्ण भेला भएर उहाँको वासस्थानमा उहाँको शोकाकुल परिजनप्रति दुई शब्द संवेदना प्रकट गर्न यहाँ हामी सबैजना भेला भएका छौँ। र विशेष गरेर मृत्यु यो निश्चित छ र यति मात्रै हो, कहिले अनि कसरी कुन समयमा मृत्यु हुन्छ त्यो मात्रै अनिश्चित छ र त्यही भएर हो सायद हुनसक्छ कोही अघि कोही पछाडि, हामी सबैजना त्यही बाटोलाई हामी पछ्याउनै पर्छ, जानै पर्छ। एक दिन त हामी सबैजना त्यो मृत्युलोकमा हामी जान्छौँ। त्यसर्थ हाम्रो अश्विन स्याङ्देन भाइ जो एकदमै हामीप्रति, परिवारप्रति, समाजप्रति, पार्टीप्रति एकदमै उहाँको लगनशील, कर्तव्यनिष्ठ, एकदमै सामाजिक कार्यकर्ता, ती व्यक्ति जसलाई हामीले गुमाउनु पर्यो र गुमाउनुको पीडा हामीसँगै छ है। र त्यही कारण अब यो शब्दले हामी यो सम्पूर्ण कुरो बयान गर्न सक्दैनौँ यस घडीमा। यसोस्ले हामीले यहाँ लिखित रूपमा एउटा संवेदना पत्र तयार गरेका छौँ र यो संवेदना पत्र यहाँहरू समक्ष म पठन गरेर सुनाइरहेको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागदर्जे समष्टि दार्जिलिङ समवेदना समक्ष श्रीमती सृजना स्याङ्देन, मङ्गलजुङ चियाबारी कोटीगाउँ हुलाक नागरिस्पर दार्जिलिङ। राजा रङ्क सबै समान, उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लेखनाथ पौड्यालले भन्नुभएको यो कुरो। अनि गत दिनाङ्क 23/4/2026 को दिन नेपाली सङ्गीत संसारका एक महान विभूति भोइस अफ दार्जिलिङले परिचित स्वर्गीय विनोद स्याङ्देन सरको कनिष्ठ सुपुत्र अश्विन स्याङ्देन पञ्चतत्त्वमा विलीन हुन पुगे। उहाँको आकस्मिक निधनले हामी मर्माहत अनि स्तब्ध बनेका छौँ। यस दुःखद घटनाले गर्दा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरधर्जे समष्टिका सम्पूर्ण सदस्यवर्ग अत्यन्तै शोकित छौँ। स्वर्गीय अश्विन स्याङ्देन एक कर्मनिष्ठ, निर्भीक, साहसी, समर्पित अनि मिलनसार व्यक्तित्वका धनी थिए। जीवनको अन्तिम घडीसम्म उनले पार्टीप्रति पुर्याएको समर्पण साथै योगदान अतुलनीय अनि अविस्मरणीय छ।
सङ्गठनप्रतिको यहाँको अथक भूमिकालाई हामी सदैव अमिट सम्झनामा राख्नेछौँ। दैवको लीलाअघि मनुष्य असहाय छ अनि मृत्यु ती सत्यहरूमध्ये एक हो जो अकाट्य र निश्चित बनी बसेको छ यस संसारमा। हजुरले आफ्ना पति गुमाउनुको पीडा अनि आमाले छोरा गुमाउनुको पीडा अनि छोरोले एकजना बुवालाई गुमाउनुको पीडा हामी बोध गर्न सक्छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको प्रार्थना गर्दै तथा शोकाकुल समस्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। भवदीय, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, नागरिकता समष्टि। र यो संवेदना पत्र हामी स्वर्गीय अश्विन स्याङ्देन भाइको श्रीमती सृजना स्याङ्देन अनि आदरणीय गुरुआमा उहाँहरूलाई हामी यो सुम्पिरहेको छौँ र सम्माननीय नागरिकता समष्टिका सभासद श्रद्धेय श्रीमान कुन्चुल चौहान सरको बाहुलीबाट यो संवेदना पत्र हस्तान्तरण गरिरहेको छु।